भने निकै खुसीको खबर लिएर अहिले आइसकेको छु भने ब्लक ए र ब्लक बी तर्फ तपाईहरुले यहाँनिर देखिरहनु भएको छ या छैन, यसरी पोइन्ट हाल्ने काम चाहिँ भइसकेको छ भने कुर्सी आज आउने कुरा पनि छ र यो कुर्सी आएसँगै यसमा चाहिँ जडानको प्रक्रिया निकै फास्ट ट्र्याकमा लाने कुरा देखिसकेको छ र यो जुन कुर्सीको जडान प्रक्रिया छ त्यो चाहिँ 2 दिनभित्र सकाउने पनि कुरा भइसकेको छ भने अब जुन हामीले क्षण प्रतीक्षा गरेका थियौँ त्यो चाहिँ हामीले अब आजदेखि पूर्ण देख्न पाउनेछौँ। यो ब्लक ए र ब्लक बीमा कुर्सी जडानको प्रक्रिया निकै रफ्तारमा जाने देखिएको छन् भने पूर्ण अरू यो जुन ब्लकहरू छ यसमा चाहिँ रेलिङ लगायत अन्य सरसामग्रीका कामहरू पनि सकेको पाइरहेका छौँ। यो तल्लो भूभागमा जुन जस्ता छ त्यसलाई पनि आज या भोलिमा चाहिँ सम्पूर्ण झिकेर यसमा सरसफाइको कामहरू गर्ने र यो जस्ताको अल्टरनेटिभका रूपमा चाहिँ यसमा जुन तारका बारहरू छ त्यो लगाउने पनि कुरो आइसकेको छ। साथीहरू, अहिले यो जुन दृश्य देखिरहनु भएको छ यो दृश्य चाहिँ पहिला जुन यो ढलान टोलीहरू बसेको ठाउँका जस्ताहरू र बाँधिएका बारहरू हुन् भने अहिले यो जुन कामहरू सकि लगतै यसको सम्पूर्ण जस्ताहरू यसरी निकालेर राखिएका छन् भने सोही जस्ता चाहिँ अब बाहिर ब्यारिकेडका लागि युज हुने देखिएको छ र तल्लो भूभागमा अहिले यसरी हाइमास्ट पोलको जडान प्रक्रिया अगाडि बढिसकेको छ। 5 नम्बरको जुन फाउन्डेसन छ त्यो फाउन्डेसनतर्फ चाहिँ अहिले यसरी बनेको अवस्थामा हाइमास्ट पोल 5वटा जुन रडहरू छ, जुन 5वटा बिमहरू छ त्यो चाहिँ अहिले यसरी जोडेर राखिसकेको छ। भने यतातर्फको यी जस्ता यी रुखहरू चाहिँ एकदम नै उचित ढङ्गले यसको सुनिश्चित र यसको चाहिँ काम कार्य अगाडि बढाउनु पर्ने पनि देखिएको छ। नमस्कार साथीहरू, टियु मैदानको अर्को अपडेट लिएर पूर्ण प्रसारण भइसकेको छु। अहिले हामी टियु मैदानको 5औं नम्बरको हाइमास्ट पोलको र हाइमास्ट फाउन्डेसनको साइडमा बसेर यो दृश्य देखाइरहेका छौँ। यता 5 नम्बरको हाइमास्ट पोलको 4वटा बिमहरू जडान भइसकेका छन् भने दुईटा बिम चाहिँ आज जडान हुनेवाला छ। यो जुन हाई रिस्कमा रहेका रुखहरू छ त्यसको कटिङ प्रक्रिया चाहिँ अगाडि बढेको छन् भने अहिले हामीले एउटा रुख काटेको चाहिँ देखिरहेका छौँ भने त्यसका मुढाहरू र त्यसका हाँगाबिँगा यसरी छरप्रष्ट अवस्थामा देखिरहेका छौँ। यो बाटोको लागि चाहिँ जुन बिचमा तगारो बनेको रुख थियो त्यसको कटिङ प्रक्रिया चाहिँ अगाडि बढाएको हो। हामीले जहाँसम्म देखेका छौँ अब बाटो चाहिँ यो जुन कम्पाउन्डको लागि बनिने बाटो, यो टियु स्टेडियमको लागि बनिने बाटो चाहिँ यसलाई दीर्घकालीन बाटोको रूपमा चाहिँ लगिने भएकाले यसको बिचमा भएको त्यो रुखको कटिङ प्रक्रिया अगाडि बढाएको हो भने योभन्दा यता साइडमा पनि निकै नै धेरै रुखहरू अहिले देखिरहेका छन् र यो जुन रुखहरू साइडमा छन् त्यो पनि अहिले एकदम नै नाजुक अवस्थामा देखिसकेको छ। यसको जराहरू अहिले तपाईहरुले देखिरहनु पनि भएका छ होला। जराहरू चाहिँ अहिले निकै जीर्ण भएर बसेका छन् र यसलाई पनि काट्न पर्ने कुरा चाहिँ आएको छ। तर अहिलेसम्म यसमा कुनै पनि खालको ठुलो फड्को मारेर काट्ने प्रक्रिया अगाडि बढाएको छैन भने अहिले 5वटा मात्रै रुख काट्ने भन्ने कुरा आएको छ। तर हामीले जहाँसम्म लाग्छ यहाँको सम्पूर्ण रुख काट्यो भने चाहिँ यो प्याराफिटहरू निकै नै सेफ जोनमा रहन्छन्। यदि यो रुखहरू नकाटेको अवस्थामा चाहिँ कहिले पनि एक्सिडेन्ट भएर यो प्याराफिटहरूमा क्षति पुग्ने पनि देखिएको छ। हामीले देखेको यो जुन दुईटा इन्ट्री पोइन्ट छ त्यसमा चाहिँ सेतो प्राइमरको कामहरू भइसकेका छन् भने अझ दुईटा जुन इन्ट्री पोइन्टमा प्राइमरको कामहरू बाँकी छ। यसरी हामीले चाहिँ चारवटा इन्ट्री पोइन्ट यो इस्ट जोनतर्फ देखेका छौँ र यसको पार्किङ चाहिँ पछाडि छ, त्यो साथीहरूलाई मैले देखाइसकेको छु भने यो पार्किङ पछाडि भएको शानदारवाला इन्ट्री पोइन्टमा चाहिँ कुनै पनि सुविधा, कुनै पनि सेवा सुविधाबाट चाहिँ वञ्चित नहुनु पर्ने देखिसकेका छन् भने तलपट्टि अब यसरी चाहिँ सरसफाइको काम हुन्छ र जुन भूभागमा अहिले यसरी घाँसहरू देख्नु भएको छ निकै फोहोर जस्तो खालको जुन यो भूभागहरू देखेका छन् त्यसको सरसफाइ पनि अब केही दिनदेखि चाहिँ सुरु हुने पनि देखिसकेको छ। अहिले ग्राउन्डको अवस्था पनि एकचोटि हेरिहालौँ, निकै सुन्दर, घाम लागेसँगै निकै उज्यालो र हरियो देखेको यो जुन ग्राउन्ड छ यसमा ग्रास कटिङको प्रक्रिया दिनौँ रूपमा भइरहेको छ भने यसमा पिच निर्माणको काम पनि शानदार तरिकाले भएको हामीले पाइरहेका छौँ।
जुन काटेको रुखको मुढाहरू छ त्यसको ओसार पोसारको लागि चाहिँ यसरी कामदार दाजुहरू आइसक्नु भएका छन् भने अहिले हामी चाहिँ यो जुन हाइमास्ट फाउन्डेसन छौँ, 5 नम्बरको हाइमास्ट फाउन्डेसनको जडान भएको ठाउँको साइडमा यो अहिले सी नम्बरको जुन बाहिर पाइलिङको साइडमा यसरी माटो फिलिङको कामहरू भइरहेको थियो, त्यो चाहिँ त्यसले पूर्णता नपाएको देखिरहेका छौँ भने अहिले यसरी पानी जमेको अवस्थामा बसेको यो ठाउँमा चाहिँ प्रोपर ड्रेनेजको व्यवस्था पनि गर्नुपर्ने देखिसकेको छ भने अब यो जुन बाटो छ यसमा ग्राभलिङ लगायत अन्य कामहरू निकै नै बाँकी छ। साथीहरूलाई यो दृश्य चाहिँ देखिरहेको छु। आज यतातर्फको जुन 5 नम्बरको हाइमास्ट पोलको जडान प्रक्रिया अगाडि बढ्नेछ र यो सम्भवतः अब दुईवटा मात्रै पोल बाँकी भएकाले यो आज सकिने र त्यसपछि चौथो नम्बरको यो जुन पोलहरू छ त्यसको जडान प्रक्रिया चाहिँ अगाडि बढ्ने देखेका छन् भने चौथो नम्बरमा पनि जुन 6 नम्बरको पोल र पाँचौँ नम्बरको पोल चाहिँ जडान भएको अवस्थामा देखिएका छ र अब बाँकीको चारवटा पोललाई चाहिँ आज जडान प्रक्रिया अगाडि बढाइने पनि देखिसकेको छ भने आज निकै नै राम्रो मौसम भएका र यो मौसमलाई चाहिँ एकदम नै छोपेर यसमा कामहरू गर्नुपर्ने पनि देखिएको छ र सम्भवतः आज यसको जुन जडान प्रक्रिया छ यो चौथो नम्बरको हाइमास्टतर्फको त्यो पनि अगाडि बढ्ने र सकिने पनि देखिसकेको छ। यसरी साथीहरूलाई अहिले यता 1 नम्बरको जुन ब्लक ए छ, ब्लक ए तर्फ पनि यसरी माटो फिलिङको कामहरू सकिसकेका छन्। जुन ढिस्कुरो थियो त्यसको सम्पूर्ण माटोहरू चाहिँ अहिले यता फिलिङ गरेका छन् भने यसरी कुलो जसरी एउटा सानो खोल्चो चाहिँ यहाँनिर काटेका छन् भने यसको अझ पनि प्रोपर पाइपिङका कामहरू चाहिँ नभएका हुनाले अहिले पानी जम्ने समस्या चाहिँ यतातर्फ देखिरहेको छौँ। अहिले हामीले देखिरहेको यो इस्ट जोनमा कामहरू सम्पूर्ण सकिसकेका छन् भने यो जुन तलको भूभाग छ यो ड्रेनका लागि बनाएका भूभाग यसमा पनि निकै कामहरू भइसकेका छन् भने अब केही सरसफाइको कामहरू बाँकी छ र त्यो सरसफाइको काम चाहिँ केही दिनमा सकिने पनि कुरा आइसकेका छन्। लगायत कलरिङ र जुन रेलिङका कामहरू छन् त्यसमा पनि निकै ठुलो फड्को मारिरहेको हामीले देख्न पाइरहेका छौँ भने अहिले यो जुन बाहिरी भूभाग तपाईँहरूलाई मैले देखाएँ यो दुईटा रुखहरूको कटिङ प्रक्रिया पनि अगाडि बढ्छ भन्ने खालको कुरा चाहिँ आइसकेको छ। साथीहरूलाई त्यो पनि मैले जानकारी दिइरहेको छु। अहिले यता जुन तल्लो भूभागमा यो ढिस्कुरो थियो, यो ढिस्कुरोलाई चाहिँ पूर्ण मासेर यसमा जुन यसको माटोहरू छ यसको माटोहरू चाहिँ ब्लक ए तर्फको जुन पाइलिङ क्याप थियो त्यसमा लगेर राखिसकेको हामीले देख्न पाइरहेका छौँ भने आज चाहिँ हामीले के काम देख्छौँ भनेर साथीहरूले एकदम जिज्ञासाले हेरिरहनु भएको छ भने आज चाहिँ यो चौथो नम्बरको जुन हाइमास्टको फाउन्डेसन छ त्यो तर्फ चाहिँ जडानको काम अगाडि बढाइने छ भने आज हामीले देखेका दुई चारवटा अझ पनि एक्सटेन्सिभ एक्सक्लुसिभ कामहरू भनेको यसमा हाम्रो बीतर्फको जुन पोइन्टहरू छ पोइन्ट दिएको ठाउँमा चाहिँ कुर्सी जडानको प्रक्रिया अगाडि बढाइन्छ र कुर्सी आउने अब लगभग तय भइसकेको छ। आजसम्ममा जुन आज रातिसम्ममा चाहिँ कुर्सी आउने कुरो छ त्यो अझ सम्भवतः चाँडै पनि हुनसक्छ भने हामीले अहिले तपाईँहरूलाई यहाँनिर देखाएको छौँ यो लामो रड निकै नै अग्लो 45 मिटरको रड यो जुन हाइमास्टको पोल छ त्यसको चाहिँ जडानको चारवटा पोल जडान भइसकेका छन् र दुईवटा पोल चाहिँ आज नै जडान हुने भने त्योभन्दा माथिको जुन भूभाग छ त्यसमा पनि रुख काट्ने काम चाहिँ सकिएको छ। एउटा रुख काटेर त्यसका गिँडहरू र त्यसका जुन हाँगाबिँगा छ त्यसलाई चाहिँ पन्छाउने कामहरू अहिले यहाँनिर देख्न पाइरहेका छौँ भने टियु मैदानका जुन यो ब्लकहरू त सधैँ चाहिँ निकै नै सुन्दर र चम्किलो पनि पाइरहेका छौँ। अब हामीले यहाँनिर बाहिर भित्र गरेर निकै कामहरू भएको दिनौँ रूपमा पाइरहेका छौँ भने बाहिरी भूभागमा चाहिँ अब आजदेखि जुन जस्ताको बार छ त्यो बार बाँध्ने काम पनि सुरु हुनेवाला छ। त्यो सँगसँगै एनपिएल सिजन 2 मा चाहिँ कुनै पनि मानिसहरू यो जबरजस्ती रूपमा आउने त्यो बाटो चाहिँ बन्द हुने पनि देखिएका छौँ।
यो प्राइमर लगाएको भाग अहिले इस्ट जोनको पछाडि कलरिङको काम गरिरहेको भाग हो भने यसमा चाहिँ अहिले भित्र माथिका सम्पूर्ण काम सके लगत्तै बाहिरको यसरी चाहिँ कलरिङ र प्राइमरका कामहरू भइरहेका छन्। अहिले हामीले देखिएका जुन बाँसका खम्बाहरू थियो त्यो सम्पूर्ण निकाल्ने क्रममा चाहिँ देखिएका छन् र यसमा अहिले अब तपाईहरुले के खालको कामहरू हुँदैछ, के हुनेवाला छ भन्ने जिज्ञासा भएको छ भने त्यो पनि बताइदिउँ। अब यसमा जुन यो बिमहरू छ त्यसमा कम्प्लिटली प्राइमरको कामहरू हुन्छ भने प्लास्टरको काम सकिसकेको छ। जुन भर्याङ छ त्यसमा चाहिँ अहिले सम्पूर्ण काम सकिएको अवस्थामा देखिरहेका छौँ भने योभन्दा बाहिरको भूभागमा यसरी चाहिँ अहिले जुन पार्किङको व्यवस्था गरेको थियो त्यो पार्किङको लागि चाहिँ यो ठाउँ चाहिँ एलोकेट गरेको छ, हामीले देखिरहेका छौँ। यसरी यो ठाउँलाई चाहिँ पार्किङको लागि राखिएको छन् भने बाँकी यो भागमा अब यसमा पनि केही खालका पार्किङहरूको व्यवस्था चाहिँ हुने पनि देखिएको छ। कुर्सीले भरिपूर्ण जडानयुक्त यो पूर्वी मोडाको दृश्य अहिले देखिरहेको छु। निकै सम्पन्न देखिएका यी ब्लकहरूमा कुर्सी लगायत रेलिङका काम सकिसकेका छ भने अब बाँकी केही सरसफाइको काम अझ पनि बाँकी भएको हामीले देखिरहेका छौँ। यसमा लगभग अहिले सम्पूर्ण काम सकिएको अवस्थामा बसिरहेको छ भने अब केही सानातिना कामहरू जस्तै यो अगाडिको ड्रेन सफा गर्ने काम त्यो चाहिँ अझ पनि बाँकी छ। अहिले यसरी चाहिँ ब्लकहरू झिकेर राखेका छन् भने यसको सफा गर्ने काम चाहिँ पूर्णता पाउने पनि देखिरहेका छौँ हामीले। भने यो जुन माटोको ढिस्कुरोलाई सम्माउने र स्लोपको निर्माण गर्ने काम पनि अगाडि बढाइँदैछ। भने पछाडि भागमा हामीले देखे चाहिँ अब प्राइमरको केही कामहरू बाँकी छ भने अगाडि भागमा चाहिँ खासै त्यस्तो मेजर कामहरू चाहिँ नदेखेका हुनाले यसको जुन काम छ त्यो चाहिँ एकदम नै उपयुक्त र एकदम नै राम्रो भएको हामीले मान्न सक्छौँ। अहिले यसरी चाहिँ जुन रिङ रोडको कामहरू भइरहेको छ, प्याराफिटको बाहिरी भूभागबाट यसरी रिङ रोड ल्याउने कामहरू भइरहेको छ भने यहाँनिर डोजर लगाएर समाइसकेका छन् र जुन रेलिङ र काँडेतार जस्ताको बार लाउने क्रममा चाहिँ अहिले यसरी पोलहरू सम्पूर्ण ठाउँमा राखिएको पनि हामीले देख्न पाइरहेका छौँ भने हामी यसरी हिँड्दै जाँदाखेरि यो बाटो चाहिँ जुन पहिलाको मेन गेट थियो त्यो तर्फ गएर टुङ्गिनेछ। साथै यतापट्टि चाहिँ सम्पूर्ण प्यानल बक्सहरू राखिएका छन् भने यसको काम पनि अब चाँडै नै चाहिँ सुरु हुने पनि देखिसकेका छौँ हामीले। जुन प्यानल फाउन्डेसनको निर्माण कार्य छ त्यो चाहिँ अब अन्तिम चरणमा छ। आज अन्तिम ढलान हुनेवाला छ प्यानल फाउन्डेसनको। भने निकै नै दयनीय अवस्थामा रहेको यो बाटोमा ग्राभेलको काम चाहिँ अलिकति चाँडै गरिदिएको भए अहिले यसमा आवत जावतको लागि निकै सहज हुनेवाला थियो, तर त्यसमा अहिले बाटोमा कुनै पनि खालको कामहरू नगरेका हुनाले बाटो अहिले निकै हिलो अवस्थामा छ। पावर हाउसतर्फ चाहिँ बिहानदेखि नै यसरी कामहरू भइरहेको छ। बिहानदेखि नै जुन रड काट्ने अनि त्यसमा अन्य यसरी चाहिँ वेल्डिङ गर्ने, माथिका स्क्रुहरू कस्ने लगायतका विविध कामहरू चाहिँ हामीले पाइरहेका छौँ। माथि लेभलिङ गरेर यो जुन भूभागमा प्लास्टिक बाँधेको तपाईँहरूले देख्न सक्नुहुन्छ, यो लेभलिङ गर्ने क्रममा चाहिँ यसलाई मेजर गर्ने र यो तलको भूभागको जुन ट्रस्ट छ त्यो ट्रस्ट हाल्दाखेरि चाहिँ एक नासको हुनुपर्ने भएकाले यसमा यस्तो खालको कटिङका कामहरू भएको हामीले देखिरहेका छौँ भने अब अहिले हामीले छवटा जुन मेन पिल्लरहरू चाहिँ यहाँ जडान भएको पनि देख्न पाइरहेका छौँ। छवटा पिल्लर बनेसँगै अब यसमा चाहिँ ट्रस्टका निर्माणका कामहरू अगाडि बढाइने कुरो आइसकेका छन्। यो एक हप्ताभित्र सम्पूर्ण काम सकाएर यता फ्लडलाइट कम्पनीलाई जिम्मा लाउने पनि कुरा छ। यो त्यो अवधिमा सकिन्छ पनि होला सायद। त्यसपछि हामीले यसमा चाहिँ जुन यो केबल छ, केबल टेस्टिङ गरेर राखिएका सम्पूर्ण केबल त्यसको काम चाहिँ देख्नेवाला छौँ। जेनेरेटर दुईटा राखेर केबल कनेक्ट गर्ने लगायतका अन्य कामहरू चाहिँ अब हामीले यो जेनेरेटर हाउसतर्फ चाहिँ देख्नेवाला छौँ। भने यतापट्टिको जुन पनि पानीहरू यसरी जमेका पानी छ त्यसको निकासको काम पनि हुने देखिसकेका छौँ।
यसरी उतापट्टि पावर हाउस जेनेरेटर हाउसको जुन कामहरू हुँदै गर्दा अहिले हाम्रो यो प्यानल फाउन्डेसनको चाहिँ अन्तिम काम आज सम्पन्न हुनेवाला छ। यो जुन देखिरहेको यो अन्तिम प्यानल फाउन्डेसनको चाहिँ बेस बन्ने छ भने यो सकेपछि, यो ढलान सकेपछि चाहिँ यसमा कुनै पनि प्यानल फाउन्डेसन निर्माण हुने छैन। अहिले हामीसँग 24वटा प्यानल फाउन्डेसन छन् भने 12वटा बिग साइजको र 12वटा स्मल साइज गरेर दुईवटा भिन्न भिन्न प्यानल फाउन्डेसन चाहिँ अहिले आइसकेको छ। हामीले यो रिपोर्टिङ गर्दै गर्ने क्रममा आज अन्तिम ढलान हुने र यो सकेपछि कुनै पनि प्यानल फाउन्डेसनका कामहरू चाहिँ नहुने पनि कुरा आइसकेको छ। एक नम्बर फाउन्डेसनको जुन यो सबभन्दा प्रथम हाइमास्ट पोल जडान भएको 55 मिटरको पोल चाहिँ अहिले यसरी बसेको छ। यसको लम्बाइ 55 मिटर छ भने माथि अहिले जडान हुने जुन पाँचौँ नम्बरको फाउन्डेसनतर्फ जडान हुने पोलको लम्बाइ चाहिँ 45 मिटर रहेको छ र यो जुन खालको पोललाई चाहिँ जडान गरेर राखिएको छ, अब 3वटादेखि 4वटा पोल जडान भए लगत्तै चाहिँ क्रेन मगाइने कुरा पनि यहाँका फ्लड लाइटका अधिवक्ताहरूले बताइसक्नु भएका छन् भने हामी अब त्यसकै प्रतीक्षामा छौँ साथीहरू। भने तपाईँहरूलाई चाहिँ यस्तै खालको फ्लड लाइट जडानको प्रक्रिया सम्पूर्ण टियुका अपडेट बारेमा चाहिँ दिनौँ रूपमा यसरी जानकारी दिन आइरहने गरेका छौँ। यस्ता यस्तै भिडियो तपाईँहरूलाई दैनिक रूपमा प्रस्तुत गर्नेछु। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुराना साथीहरूले कमेन्ट गरिदिनु होला। यो भन्दै आजको यो भिडियो तपाईँहरू माझबाट टुङ्गाउनेछु। पूर्ण अपडेटका साथ फेरि दिउँसो प्रस्तुत हुने बाचा गर्दै सबैको दिन शुभ जाओस्।